परशुराम त नारायण डरले थरर। नारायण डरले थर्कमान भएर कटाइबारी दैवहरी रामचन्द्रका पाउमा परेर, हे प्रभु मैले प्रभु भन्ने चिनिन, प्रभुले प्रभु भन्ने नचिनेर मैले यसो भने मलाई रिसानी माफ गरिदिनुहोस् भनेपछि भनेर कटाइबारी दैवहरी परशुराम घर गएपछि भगवान रामले सीता लिएर नारायण आए अयोध्या। अयोध्यामा भात पाकिरहेछ, माइलीसित भतेर छ, जेरी खानलाई जेरी, पुरी खानलाई पुरी, सारा भतेर पाकिराखेको छ। सारा जन्तीहरूले भात खाए, ती बुवाहरूले भात खाए, कोही एउटी सीता भन्ने चाहिँ भातै खाँदैन गरे। एक दिन हो र 4 दिन भइसक्यो सीताले पानी मुखा हालेको छैन। अब सीता मर्ने भइन्। नारायण परो खलबल। ती कुबेरहरूले भन्न लागे के त भने ल सीता मर्ने भइन्, आज 5 दिन 4 दिन भयो मुखमा पानी हालेको छैन, अरू तिन बुवाले भात खाइरहेछन् तर सीताले भात खाइनन्, किन होला? अब दशरथ महाराजबाट हे प्रभु नारायण सम्झारे पुर्याइदेऊ। कटाइबारी दैव हरि दैव के लाग्छ र सारा गएर ल सीताले भात खाइनन्, अब किन कसो हे दशरथ महाराज नारायण जाऊ जाऊ सोध्नलाई। दशरथले आएर बुहारी तिमीलाई के भयो, घर मन परेन कि मेरो छोरो राम मन परेन कि, लौ न बुहारी तिमीले भात किन नखाकी भनेर जति सोद्धाखेरि पनि नारायण बोल्नु दिँदैन।
पति भगवान रामै आएर हे सीते, तिमीले भात किन नखाएकी? भन न भन, म मन परिन कि यो घर मन परेन कि तिमीलाई के पिर पर्यो? भन न भन भन्दा त के भन्छन् भने म खान्न प्रभु, यो घरको प्रमुखलाई ब्रह्म हत्या लागेछ, यो घरको अनाज मैले खाएँ भने मलाई पनि ब्रह्म हत्या लाग्छ, बरु म नखाई नखाई मर्छु, यो घरको अनाज पानी म केही खान्न प्रभु। भनेपछि त के भन्छन् त राम भने, हो तिमीले भनेको कुरो ठिक हो, सर्वकुमार हाम्रा बाले भान्यो मारेकै हो, तर ब्रह्म हत्या चाहिँ लागेकै हो। सीता हेर, त्यो ब्रह्म हत्या त चार फेरा बाहुलीहरू ल्याएर निवारण गरेछ। नारायण माधव। भनिसकेपछि के भन्छन् त सीता, सुन्नुहोस् है, सीता के भन्छन् त भने, हे महाराज, त्यस्तो ब्राह्मण ल्याएर यो ब्रह्महत्या निवारण भएको छैन, त्यो निवारण हुनलाई त अनि लोभ नभएको ब्राह्मण चाहियो, ब्रह्म कर्म गरे ब्रह्म चाहियो, चार वेद पढे ब्रह्म चाहियो, चार वेद पढेर नि व्याख्या गर्न सक्ने ब्रह्म चाहियो। त्यस्ता जब झाँसे झुसे ल्याएर यहाँ ब्रह्म हत्या निवारण गर्छु भनेर निवारण भएको छैन प्रभु, म त सक्दिनँ, म खान्नै अगाडि हो केही भनेपछि अब धेरै ठुलो खलबल पर्यो। अब कसलाई बोलाउने? सारा ऋषि महर्षिहरू सारालाई अब सोध्नु पर्यो भनेर नारायण